Please watch GS News Pokhara.
पोलको लगभग लगभग सम्पूर्ण गेमहरू सकिसकेको छ र यो सँगै सेमिफाइनल प्रवेश गरेको छ टिम एपीएफ। पछिल्लो समय नेपाली भलिबल जगतमा एउटा छुट्टै पहिचान बनाउन सफल एपीएफ क्लब, जो एकदमै पुरानो क्लब पनि हो र 2080 सालको उत्कृष्ट टिम पनि रहेको थियो। र यस बिचमा आजको प्रतियोगिताबारे, आजको खेलबारे केही छलफल गर्नका लागि आज हामीसँग हुनुहुन्छ एपीएफ क्लबको हेड कोच महेन्द्र चौधरी, सरी महेश चौधरी, यहाँलाई हार्दिक स्वागत छ सम्पूर्ण मिडियामा।
महेश चौधरी। सबैलाई धन्यवाद है, सबै सम्पूर्ण दर्शकहरूलाई पनि धन्यवाद जुन हामीले साथ सपोर्ट गरिदिनु भयो, माया सबै दर्शकहरूलाई मेरो हृदयदेखि मेरो क्लबको तर्फबाट म के अरे धेरै धेरै धन्यवाद दिन चाहन्छु।
जित्दा जित्दै हार्नु र हार्दा हार्दै जित्नु बिचको धेरै नै फरक हुन्छ। यो हार्दा हार्दै जिते जस्तो देखियो हामी बाहिर, हामी दर्शकले हेर्दाखेरिमा कोचको अनुभव चाहिँ कस्तो भयो?
हजुर, अब ठिक भयो, त्यसमा हामी पोजिसन पनि चेन्ज गरियो, पहिलाको पोजिसन भन्दा अब पछि हामी जुन पहिला ओपन स्पाइकको धीरज काजीलाई हालिएको थियो, त्यसपछि अब सरोजले गर्छ कि भनेर पूर्ण विश्वास सरोजले गर्छ। अब गण्डकीसँग खेलेको खेलाडी हो, अनि गण्डकीसँग खेलाउँदा राम्रो हुन्छ भनेर सरोजले खेल्यो।
सरोज, विशेष गरेर सरोजको नै कुरा गर्दै गर्दा पछिल्लो समय सामाजिक सञ्जालमा एकदमै धेरै चर्चा पनि पाएको छ, सधैँ बेन्चमा नै हुने, किन टिममा नहुने भन्ने खालको कुरा छ।
छैन, त्यस्तो खालको छैन। हिजो पनि म सामाजिक सञ्जालमा हेरेँ, कमेन्टहरू हेरेँ, त्यस्तो सरोजलाई किन सरोजको भविष्य बिग्रियो, एपिएफमा गएको बिग्रियो अरे, गण्डकीको भए राम्रो हुन्थ्यो, तर त्यस्तो छैन। झन् एपिएफमा राम्रो हुन्छ, ट्रेनिङ रेगुलर हुन्छ। अब प्रदेशहरूमा त गेम आएपछि मात्र हो ट्रेनिङ गराउनु, अब विभागमा यस्तो हुन्छ के अरे 365 दिनमा मानौँ न शनिबार बाहेक सधैँ ट्रेनिङ भइरहेको छ। अब दर्शकको सोचाइमा गलत होला त्यो, अब एक दिन बेन्चमा अरू कुन खेलाडी चल्छ त्यो अनुसार हामी प्लानिङ गरेर खेलाउने हो खेलाडी। आज सरोजले राम्रो खेल्यो, कुन सेटै खेल्न पाएन, त्यही भएर दर्शक त्यस्तो सरोजको भविष्य एपिएफमा बिग्रिँदैन, राम्रो हुन्छ।
त्यस्तो नयाँ जस्तै नयाँ खेलाडीहरूलाई लिएर खेल्नुभएको छ, पुराना खेलाडीहरू धेरैजना विदेशीहरूका पनि छन् जसले नेपाली भलिबलको नै भविष्य बोकेका टिम खेलाडीहरू थिए एपीएफ टिमभित्र। यद्यपि नयाँ खेलाडी लिएर खेल्दाखेरिमा चाहिँ कोचलाई कतिको दबाब हुँदो रहेछ, कतिको जोखिम कुरा देखिँदैछ?
यस्तो अब नयाँ खेलाडी लिएर खेल्दाखेरि अहिले प्रेसर नै छ, किनकि टिम सेट त्यति भएको छैन, ट्रेनिङ पनि अब कोही कहाँबाट कोही कहाँबाट, अब गेम गेमले गर्दा ट्रेनिङ पनि राम्रोसँग गर्न पाएको छैन, प्लानिङ गर्न पाएको छैन। अब अलिकति ग्याप भइदिएको भए हामी प्लानिङ अनुसार ट्रेनिङ गराउँथ्यौँ, त्यही अनुसार अब नयाँ नयाँ खेलाडी छ, अब सबै चिज बेसिक लेभलदेखि सिकाउनुपर्छ। अब यिनीहरू यस्तो छ, गाउँघरमा खेलेको मान्छे एकचोटि ड्याङ्ग हान्यो, ओहो सुरेन्द्रले हान्यो, बर्देबाट, त्यहाँ टेक्निक थाहा हुनु पऱ्यो, बेसिक कुरा थाहा हुनु पऱ्यो, रोलिङ कसरी गर्ने त्यो पनि थाहा पाउनु पऱ्यो, स्टेपहरू सिकाउनु पऱ्यो। अनि त बाहिरको क्लबमा ड्याङ्ग हान्यो, उसले त्यो खेलाडी ओहो राम्रो खेल्छ, यहाँ त त्यस्तो हुन्छ। विभागमा अब त्यो सिस्टम अनुसार गर्नु पऱ्यो क्या ट्रेनिङ। अब कहिले डिफेन्स, कहिले ब्लक, कहिले स्पाइक त्यस्तो हुन्छ। त्यसमा पनि अब कतिजना हाम्रो खेलाडीलाई रोलिङ गर्न आउँदैन, अब त्यो बेसिक कुरै थाहा छैन। त्यही भएर हामी बिस्तारै सेटिङ गर्दै जाने हो, बेसिक कुराहरू सिकाउँदै जाने हो, पछिको लागि हाम्रो टिम राम्रो हुन्छ, एक दिन राम्रो हुन्छ।
हस् हुन्छ, यहाँलाई सेमिफाइनलको लागि हार्दिक शुभकामना। अरू साथीहरूको नि
कस्तो होला सेमी फाइनलको गेम के?
सेमिफाइनल अब गण्डकी पनि राम्रो टिम हो, हामीले हराएको टिम हो। हामीले जहिले नै अब खेलाडीहरू क्रम विदेशी हो, हाम्रो 4-5 जना खेलाडी प्रायः जसो गण्डकी टिमसँग हामी हारेकै छौँ। अस्ति फेरि मणिमुकुन्दमा के अरे मणिमुकुन्द कपमा मणिमुकुन्दसँग हारियो। टिम बिस्तारै सेट हुँदै गएपछि हाम्रो राम्रो छ। सन्दर्भमा जित्ने खुसी हो, आज जित्यो, म खुसी नै छु।
हस् हुन्छ, यहाँलाई सेमिफाइनलको लागि हार्दिक शुभकामना।
ल, thank you भाइ।
हस् धन्यवाद। कप 2081 यो पहिलो लायन्स कपमा सेमिफाइनलको यात्रा तय गरेको एपीएफ क्लबका कप्तान महेन्द्र श्रेष्ठ हुनुहुन्छ, यहाँलाई हार्दिक स्वागत छ सम्पूर्ण पोखरेली मिडिया।
धन्यवाद।
कस्तो रह्यो यो जित?
जित अब सेमिफाइनल पुगेको छ, अब खुसी लागेको छ। धेरै पछि सेमिफाइनल, अब जहिले पनि तिन चारवटा गेममा हामी अब सेमिफाइनल पुग्न सकेको थिएन होइन। अब सबै पुरानो प्लेयरहरू बाहिर गएको कारणले गर्दाखेरि अब नयाँ प्लेयरहरू पट्याउँदै जोड्दै अब ट्रेनिङ गराउँदै अब हार्दै गयो, सिक्दै गरियो भन्नु, हार्दै होइन कि सिक्दै गरिएको थियो। आज त्यसको नतिजा आज देखिएको छ।
पुराना खेलाडी बाहिर रहँदै गर्दाखेरिमा र नयाँ खेलाडीलाई लिएर यहाँहरूले टिममा समावेश हुँदै गर्दाखेरिमा तपाईँ एज अ सेटर भएर खेल्दाखेरिमा कतिको प्रेसर हुँदो रहेछ यो गेम जिताउनको लागि?
त्यसरी अब पुरानो खेलाडीले अब ट्रेनिङ गरिरहेको हुन्थ्यो, यस्तो अब सहिलो हुन्थ्यो होइन, यो बल यसले यस्तो हान्छ, यसले यस्तो हान्छ, यो बल यसरी फास्ट हालेपछि यसले हान्छ भन्ने हुन्थ्यो। अब नयाँ प्लेयरलाई के हुन्छ भने अब पुग्यो अब उनीहरूलाई भन्ने ठाउँ पनि हुँदैन, भर्खर ल्या हुन्छ होइन। अनि यो बेला यस अलिकति पुगेन भने पनि हानिदिएकै हुन्छ, न पुग्यो भने हानिदिए हुन्छ। टेक्निकल कुराहरू अलिक सिकाउनु भ्याएको छैन नयाँ खेलाडीलाई, त्यस कारणले गर्दाखेरि अलिकति प्रेसर त लिफ्टरलाई सेटरलाई धेरै प्रेसरै हुन्छ।
त्यस्तै टिममा यो पटक फेरि नयाँ खेलाडी देखिएको छ, गण्डकी प्रदेशबाट पनि पहिला खेलिसक्नुभएको खेलाडी सन्तोष, जो नवलपुर निवासी हुनुहुन्छ। अब उहाँ एपिएफमा निरन्तर हो या यो प्रतियोगितामा
अब निरन्तरै हुन्छ होला।
के भर्ना प्रक्रियाबाट नै छनौट भइसक्नु भएको?
भर्ना प्रक्रिया भएको छैन कि अब कन्ट्याक्टमा हुन्छ। अब त्यसपछि अब एक दुई महिनापछि फेरि भर्ना खोल्छ होइन, अनि त्यसपछि बल्ल उनीहरूको सुरु हुन्छ।
यो नयाँ नयाँ खेलाडीहरूलाई मात्र लिएर खेल्दै गर्दाखेरिमा पुराना खेलाडीको याद चाहिँ कतिको आउँदो रहेछ?
याद आइहाल्छ नि, अब जुन बेला मिस गरे हुन्छ त्यति बेला याद आउँछ, अब रुम गएर सल्लाह हुन्छ सधैँभरि। अब गएको मान्छेलाई सम्झेर त भएन नि त, अब तिमीले गर्ने हो, तिम्रो नभए कसले गर्ने त भन्ने एउटा आधार दिएर अनि त्यही अनुसार हामी हिँड्ने हुन्छ।
जित्दा जित्दैको हार र हार्दा हार्दैको जित बिचको फरक त अवश्य पनि हुन्छ नै। आज समग्रमा हामी दर्शक भएर हेर्दै गर्दाखेरिमा हार्दा हार्दै जित्नु भएको छ, यो जितको मुख्य कारण के थियो जस्तो लाग्छ?
हो, जितको मुख्य कारक भनेको अब बलक है, बलक सर्भिस, जे हामीले जस्तो ट्रेनिङ भनेको थियो अब हाई मोरल गरेर खेल्यो साथीहरूले भाइहरूले, त्यही नै हो।
अन्त्यमा मेरो प्रश्न एउटा, आजको जितको कारण एपिएफको राम्रो खेल या गण्डकीको खराब प्रदर्शन?
एपिएफको खेल राम्रो भयो।
यहाँलाई धेरै धन्यवाद।
धन्यवाद।